안녕하세요. नमस्कार, म सन्तोष श्रेष्ठ। आज तपाईँहरू समक्ष पुनः च्याप्टर 14लाई लिएर आएको छु। आशा छ हजुरहरूले यसलाई पनि रुचाइदिनुहुन्छ भनेर। अब समयलाई खेर नफालिकन हामी 14 च्याप्टरमा जान गइरहेको छौँ। आजको पढाइको शीर्षक छ छनन बिबिम्बाबुल मगुल्लेयो भनेर दिएका छ। हेर्नुहोस् है, छनन बिबिम्बाबुल मगुल्लेयो, म चाहिँ बिबिम्बाबुल खानेछु। आज हामीले हेर्नेछौँ हाक्सुम मुख्यमा पढाइको उद्देश्यमा हामीले हेर्नेछौँ उम्सिक छुमुनागी है। उम्सिक छुमुनागी अर्थात् तपाईँको खानाको बारेमा हामीले अर्डर गर्ने है, उम्सिक छुमुनागी। त्यसै गरी मुम्पपमा हामीले आज हेर्नेछौँ उल्लेयो अर्थात् नेछु भनेर बुझाउँदैछ। उल्लेयो लुल्लेयो भनेर हामीले दुई अवस्था हुनेछन् भने तपाईँको आन भनेको कुनै पनि कुरालाई नेगेटिभ नकारात्मक तरिकाले लैजाँदा आनको प्रयोग गरिँदछ। त्यसै गरी अहुईमा आज हामीले हेर्नेछौँ सिक्ताङ र उम्सिक उई मात, सिक्ताङ रेस्टुरेन्ट र उम्सिक उई मात अर्थात् खानाका स्वादहरूको बारेमा हामीले सिक्नेछौँ भने छङ्गो र मुनुवामा आज हामीले हेर्नेछौँ उम्सिक मेन्यु, खानाका मेन्युको बारेमा हामीले बुझ्नेछौँ। अब हेर्नुहोस्, सबैभन्दा सर्वप्रथम त हामीले थेवा इललाई हेरौँ। थेवा इलमा राखेको ब्राकेटमा राखेको केही कुरा हामीले सधैँ जसो जुन तरिकाले हामीले जान्छौँ त्यही तरिकाले हामीले हेरौँ। थेवा इमा दिएको छ, सबैभन्दा पहिला त बुन भनेर राखिएको छ। बुन भनेको के हो त? अब दुई तिनवटा अर्थहरू लाग्नेछ, मिनट पनि भयो। बुन भनेको तपाईँको व्यक्ति विशेष भनेर पनि बुझाउँदछ होइन त। हो यस्ता, तर यहाँ आएको बुन चाहिँ के छ भने व्यक्ति विशेष, कोही मान्छेलाई साराम भनेर पनि भनिन्छ भने साराम भनेको मान्छे, बुन भनेर कुनै पनि व्यक्तिलाई, व्यक्ति विशेषलाई अति शिष्ट तरिकाले हामीले व्यक्ति, उहाँ, त्यो व्यक्ति, यो व्यक्ति भनेर भन्नुपर्दा बुनको प्रयोग गर्ने गर्दछ। व्यक्ति विशेषलाई सम्मान गरेर भन्दा यसको प्रयोग गरिँदछ होइन त। त्यसै गरी यहाँ के कुरा राखिएको छ भन्दाखेरि छ बुनी उरी साजाङनिम विषय हो। त्यो व्यक्ति चाहिँ हाम्रो को हुनुहुन्छ त? साजाङनिम होइसिनुहुन्छ, उहाँ चाहिँ हाम्रो साजाङनिम हो। त्यसै गरी अर्को आएको छ म धेरैकायो, के दिउँ के टक्र्याउँ भनेर बुझाउँदछ यसले। विशेष गरी रेस्टुरेन्ट वा अथवा कफी पसलहरूमा यसको प्रयोग बढी गरिँदछ। साथै आशय के हो भन्ने बारेमा सोध्नको लागि पनि यसको प्रयोग गरिँदछ। जस्तै अब रेस्टुरेन्ट अथवा ग्राहकहरूलाई हामीले कोही व्यक्ति अब तपाईँको पसलमा आउँछ भने हामीले के भन्छौँ, अन्यवासयो असोसयो भनिन्छ होइन। नमस्कार, स्वागत छ, सोनिम म थिरिकायो, ग्राहकज्यू हजुरलाई के दिउँ, हजुरलाई के चाहिएको छ भनेर यसरी हामीले यसको प्रयोग गर्ने गर्दछौँ। ल हेर्नुहोस् त साथीहरू, थेवा इलमा राखिएको कुराहरूलाई हामीले एकचोटि पहिला बुझौँ है त।
14과. 저는 비빔밥을 먹을래요. 대화 1. 어서 오세요. 몇 분이세요?
두 명이요. 자리 있어요?
네, 있어요. 이쪽으로 앉으세요. 뭐 드릴까요?
저는 비빔밥 먹을래요. 투안 씨는 뭐 먹을래요?
저는 김치찌개 먹을래요.
그럼 여기 비빔밥 하나 하고 김치찌개 하나 주세요.
ल हेर्नुहोस् है त, के राखिएको छ, के कुरा गरेको छ सबैभन्दा सुरुमा भन्दाखेरि छङ्गपन। छङ्गपन भनेको अब तपाईँको पसलमा काम गर्ने व्यक्ति होइन, र तुवान बिचमा कुरा भइरहेको छ अथवा पसलले र तुवान बिचमा। छङ्गपनले भन्छ, जसले चाहिँ व्यापार गर्न बसेको व्यक्तिले भन्छ अझ होसयो मेप्पुनिसयो, स्वागत छ, कतिजना हुनुहुन्छ? तुवानले भन्छ दुमेङियो, दुईजना छौँ। छारी सयो, के बस्ने सिट छ? छङ्गले भन्छ ने सयो, हजुर छ। ने सयो, हजुर छ। इच्छोगुरु आन्जुसयो, यतातिर बस्नुहोस्। म थिरिलकायो, के दिउँ, के तपाईँहरूलाई चाहिएको छ भनेर सोधेको छ नि त। म थिरिलकायो, के दिउँ? यहाँले भन्छ छनन बिबिम्बाप मगुल्लेयो, म चाहिँ बिबिम्बाप खानेछु भनेर भन्छ भने तुवान सिनन म मगुल्लेयो, तुवानजीले चाहिँ के खानुहुन्छ भनेर सोध्छ। तुवानले भन्छ 저는 김치찌개 먹을래요। म चाहिँ किम्चिचिगे खानेछु। रिहान भन्छ 그럼 त्यसो भए 여기 비빔밥하고 김치찌개 주세요। त्यसो भए यहाँ चाहिँ अब उसले कसलाई भन्छ त साउजीलाई, त्यसो भए यहाँ चाहिँ 비빔밥하고 김치찌개 주세요। यहाँ चाहिँ बिबिम्बाप र किम्चिचिगे दिनुहोस् भनेर उसले अर्डर गर्छ। उसले के गर्छ त जुमुनहादा, हैन? जुमुनहादा भने के त अर्डर गर्नु। हेर्नुहोस् है, जुमुनहादा के भनेको छ त? जुमुनहादा भनेको तपाईँको अर्डर गर्नु होइन त। जुमुन हादा, जुमुन हादा एउटा छ, यसले पनि अर्डर गर्नु भन्ने अर्थ दिन्छ। अर्को एउटा पनि शब्द छ तपाईँको सिखिदा। सिखिदा भनेको पनि तपाईँको के हो त? अर्डर गर्नु भन्ने अर्थ लाग्दछ। हेर्नुहोस् है साथीहरू, दुईटा अर्थ लाग्छ जसले चाहिँ के जुमुन हादा अथवा सिखिदा। अब दुईटामा फरक कुरा चाहिँ के छ हेर्नुहोस् है, जुमुन हादा र सिखिदा। जुमुन हादा भने केही चिजको चिज वस्तु खाना लत्ता कपडा यताबाट लगायतका धेरै कुराहरूलाई चाहिँ हामीले अर्डर गर्नु भन्दाखेरि चाहिँ जुमुन हादा। यो कुरा सिखिदामा पनि लाग्छ, तर अलिकति फरक चाहिँ के छ भन्दाखेरि यदि तपाईँले कसैलाई केही काम अराउनुहुन्छ भने, केही काम ल यो बाबु यो गरेर लिएर आइदिनुहोस्, यो सामान मलाई दिलाइदिनु न भनेर कसरी आफ्नो साथीलाई के त योच्छम अथवा रिक्वेस्ट तपाईँले गर्नुहुन्छ भने त्यो बेलामाको अवस्थालाई चाहिँ सिखिदा भनेर प्रयोग गरिन्छ। सिखिदा भने कसैलाई काम अराउनु भन्ने अर्थ लाग्छ सिखिदालाई चाहिँ है। फरक चाहिँ उस्तै हो, अर्थ चाहिँ अर्डर गर्नु नै, तर के त छुमुनादाले चाहिँ रेस्टुरेन्ट पसलहरूमा केही सामानहरू अर्डर गर्नु भन्छ भने सिखिदाले पनि अर्डर गर्नु सँगसँगै पनि अर्को के त भन्दा केही मान्छेलाई आफूले काम अराउनुलाई पनि के त सिखिदा भनेर भन्ने गरिरहेछ। त्यसो भए अब भन्नुहोस् त तपाईँहरूले यो वार्तालापलाई सुनेर प्रश्नको उत्तर दिनुहोस् है त। रिहान 씨는 무엇을 주문했어요? त्यसो भए रिहानजीले चाहिँ के अर्डर गरेको छ त भन्नुहोस् त रिहानले? हजुर, रिहानजीले अर्डर गरेको छ बिबिम्बाब 주문해요। के गरेको छ त? बिबिम्बाबलाई अर्डर गरेको छ। 그러면 투안 씨는 무엇을 주문해요? उसले चाहिँ तुवानजीले चाहिँ के कुराको अर्डर गरेको छ? हजुर, तुवानजीले चाहिँ के अर्डर गरेको छ माथि? खिम्ची छिगेर 주문해요। खिम्ची छिकेको अर्डर गरेको छ। ल हेर्नुहोस् त, अघि एकमा राखेको केही शब्दावलीहरूलाई हामीले एकचोटि सिकेरौँ है त। सिक्ताङ रेस्टुरेन्ट है त, सिक्ताङको अर्थ रेस्टुरेन्ट। रेस्टुरेन्टमा खाना खान जानु हुँदा कस्ता शब्दहरू प्रयोग गर्नुहुन्छ त, कस्तो शब्द प्रयोग गरिन्छ त? अब यसको बारेमा हामीले कुराहरू बुझ्छौँ। अब सबैभन्दा पहिला चाहिँ के त रेस्टुरेन्टमा त हामीले हेर्न जाँदा रेस्टुरेन्टमा सिट छ कि छैन, होइन, मान्छे कतिको छ त्यो कुरा हेर्छौँ। झारीका इत्ता, झारीका इत्ता भनेको के त सिट हुनु, छारीका अप्ता सिट नहुनु, सिट छैन। मेन्यु फान, मेन्यु फान भनेको मेन्यु हैन, जस्तै यही कुराहरू पनि तपाईँको के छ, अर्को पनि छ मेन्यु मात्र भने पनि तपाईँको के हो त भित्तामा टाँसिएको मेन्यु भनेर भनिन्छ। अर्को आएको छ फाप, फाप भनेको भात भइहाल्यो। फान्छान भनेको साइड डिसहरू, सुक्कराक चम्चा, छक्कराक चपस्टिक, अन्ता बस्नु, होरुदा छान्नु, सिखिदा जुमुनादा हजुर अर्डर गर्नु। अघि मैले तपाईँलाई भने सिखिदा र जुमुनादाको अवस्थाहरू। फेदारादा भनेको के हो त तपाईँको सामान डेलिभरी गर्नु भन्ने अर्थ लाग्दछ। ल माथिको शब्दहरू तपाईँले राम्रोसँग पढ्नुभयो र सम्झिनुभयो भने तलको अवस्थालाई तपाईँहरूले एकचोटि जोडा मिलाई हेरौँ है त। एक नम्बरको के हो त साथीहरू? 1번 무엇입니까? 네, 바로 반찬이죠. 반찬 हो नि, एकको 반찬। दुई नम्बरको के हो त? 네, 밥입니다. भात हो भने 3번은 무엇입니까? 3 नम्बरको के होला त? 네, 이거는 바로 젓가락입니다. यो के हो त? 젓가락। भने 4번은 무엇입니까? 숟가락입니다. के हो त? हाम्रो चम्चा। चम्चालाई के भन्छ त? 숟가락 भनेर भनिँदछ। ल हेर्नुहोस् त, अब जाउँ माथि हामी मुम्पप। मुम्पप एकमा राखेको कुरालाई अब राम्रोसँग बुझ्नुहोस् है। हिजो हामीले तपाईँको 13 च्याप्टरमा पढेको के थियौँ त भन्दाखेरि, 13 च्याप्टरमा पढेको के थियौँ भन्दाखेरि उल्कायो भनेर पढेको थियौँ नि, हैन? अथवा उल्काएर हामीले लुल्कायो भनेर पढेको थियौँ। के थियो त? नेहो कि भनेर हामीले पढेको थियौँ है त। उल्काएर लुल्कायो भनेर, ने हो कि भनेर।
यो चाहिँ के त विशेष गरी साथीभाइ अथवा तपाईँको कोही व्यक्तिहरू अथवा आफूले मान्यजन व्यक्तिहरूलाई गर्ने हो कि गर्ने हो कि अथवा केही कुरा कार्यसँगै गर्ने हो भनेर हामीले ने हो भनेर सोद्धाखेरि उल्कायो र नेल्काएको प्रयोग गरिँदछ भने अब यहाँ आज हामीले हेर्न गएको कुरा के छ नि उल्लेयो र लुल्लेको बारेमा पढ्नेछौँ। दुईटैको अर्थ उस्तै हो, ने हो ने हो कि भनेर बुझाउँछ भने, तर उल्ले र लुल्ले चाहिँ केमा प्रयोग गरिँदछ भने आफूसँग घनिष्ठ भएको व्यक्तिहरूलाई है, ओइ खाने हो जाने हो भनेर तपाईँले के त घनिष्ठ व्यक्ति अथवा आफूभन्दा सानो व्यक्तिलाई के गर्ने हो भनेर सोद्धा अथवा तपाईँको आफ्नै गर्ने छु भन्दाखेरि पनि यसको प्रयोग गर्ने गरिँदछ। यहाँ राखिएको के अर्थ लाग्छ? उल्ले र लुल्ले नेछु नेछौ ने हो भनेर सोध्ने गर्दछ। प्रश्न पनि सोध्छ नि, आफूले गर्नेछु भन्दा पनि यसको प्रयोग गर्नेछ। जस्तै यहाँ राखिएको कुराहरूलाई एकचोटि बुझाउँदा हामीले के भनेको छ भने यसलाई प्रयोग क्रियासँग जोडेर प्रयोग गरिँदछ होइन त भने, तर उत्तर दिने बेलामा वक्ताको आशय व्यक्त गर्दा यसको प्रयोग गरिन्छ भने प्रश्न गर्ने बेलामा श्रोताको आशय बुझ्न पनि यसको प्रयोग गरिँदछ। गर्ने हो भनेर मतलब आफ्नो श्रोता, आफ्नो कोही दोस्रो व्यक्तिको बारेमा उसको आशय के छ त, ने हो गर्ने हो कि भन्ने उसको आशय बुझ्नको लागि पनि यसको प्रयोग गरिँदछ। विशेषतः साधारण बोलीचालीमा यसलाई नजिकको सम्बन्ध भएको व्यक्तिसँग प्राय प्रयोग गर्ने गरिँदछ। नजिकको सम्बन्ध अघि भयो यहाँ तपाईँको उसको घनिष्ठ भएको साथीहरूसँग प्रयोग गरिन्छ, आफूभन्दा श्रेष्ठ व्यक्तिहरूसँग चाहिँ हामीले यसको प्रयोग गर्न सकिँदैन। तर यसमा पनि के छ भन्दाखेरि कन्सोनेन्ट र भवेललाई चाहिँ हेर्नै पर्यो। कन्सोनेन्ट इन्डिङ हुन्छ उल्लेयो, भवेल इन्डिङ हुन्छ लुल्लेयो भनेर प्रयोग गरिन्छ। जस्तो उदाहरण एकता पढ्नु होइन त, इल्गुल्लेयो पढ्ने हो कि पढ्ने हो भनेर सोध्छ। खादा भने खाल्ले हो, जाने हो। नोल्दा रमाइलो गर्नु, नोल्दा रमाइलो गर्नु भन्ने अर्थ लाग्छ। नोल्ले हो के रमाइलो गर्ने हो भन्ने अर्थ लाग्छ। घुम्ने हो, नोल्दा भनेको रमाइलो गर्नु अथवा घुमफिर गर्नुलाई नि नोल्दा नै भनिन्छ। उनीहरू नोल्दा खायो भन्छ नि, आज हामी घुम्न जाउँ, हो सर, खाची नोल्ले हो सँगै घुम्ने हो भन्ने अर्थ बुझाउँदछ। तल राखिएको के अवस्थाहरू उदाहरणलाई हेरेर हेरौँ न त हामीले। जुमारे उरी खाची नोल्ले हो भनेर सोधे हेर्नुहोस् है, के भनेको छ त जुमारे सप्ताहन्तमा विकेन्डमा हामी खाची नोल्ले हो, हामी सँगै घुम्ने हो कि? उसले भन्छ छोआयो, अहा ठिक छ, खाची नोरायो के गरौँ त सँगै घुमौँ रमाइलो गरौँ। अर्को भन्छ नेल मोहाल्ले हो, भोलि के गर्ने हो? छनन छिबेछ सुइल्ले हो, म चाहिँ घरमा के गर्नेछु त आराम गर्नेछु भनेर भन्छ। अर्थ बुझ्नुभयो नि त तपाईँले उल्ले र लुल्लेको अवस्थाहरू। अब हेर्नुहोस् त तल फिग्यो हे बसयो भनेर दिएको छ, तुलना गरी हेर्नुहोस् रे उल्लेयो लुल्लेयो र गोसिप्ताले। सर्वप्रथम त उल्लेयो लुल्लेयो भनेको के त नेछु, के कुरा गर्नेछु भनेर भन्छ होइन त। गोसिप्ताले चाहिँ के अर्थ जनाउँछ भने आफ्नो इच्छा चाहना भन्ने कुरालाई गर्न चाहेको छु, इच्छा छ चाहना छ भन्न जनाउँदछ। अब फरक चाहिँ के छ यो दुईवटामा भन्दाखेरि अब एउटा कुरा छ नि, म चाहिँ छनन छिबे खाल्ले हो, मलाई घर जान मन लागेको छ होइन, मलाई घर जान्छु। यही कुरालाई छनन छिबे खाएको सिपयो, मलाई घर जान मन लागेको छ। उस्ता उस्ता चाहिँ कुरा त सुनिन्छ, दुईटाको अर्थ उस्ता उस्ता चाहिँ लाग्छ, तर फरक कुरा चाहिँ कहाँनिर के छ भन्दाखेरि छनन अब मलाई आकाशमा उड्दैछु भनेर एउटा कुरा भन्यो, यो सम्भव छ त? छैन नि त। सम्भव नभएको कुरा, म आकाशमा उड्नेछु, तर सम्भव नभएको कुरालाई हामीले इमेजिन गरेर आफ्नो इच्छा चाहना त व्यक्त त गर्न सक्ने छैनन्। मलाई चाहिँ आकाशमा उड्न मन लागेको छ, मलाई आकाशमा उड्ने इच्छा छ भनेर इच्छा त बताउन सकिन्छ। हो, यो दुईवटा फरक चाहिँ यहाँनिर छ। म आकाशमा उड्ने छु र मलाई आकाशमा उड्न मन लागेको छ, यो दुईवटा फरक चाहिँ के छ भन्दाखेरि उड्ने छु भन्दा चाहिँ उल्ले लुल्ले, तर मन लागेको छ, उड्न मन लागेको छ भने चाहिँ गोसिप्ताले प्रयोग गर्नेछ। यो दुईटामा फरक चाहिँ यति थोरै अवस्था छ। के भनेको छ भन्दा यहाँ लेखेको कुरालाई हेर्नुहोस् है, यदि कर्ता तेस्रो व्यक्ति हो भने, यहाँ कर्तव्य भन्छ, यदि कर्ता तेस्रो व्यक्ति हो भने उल्ले लुल्लेको प्रयोग गर्न चाहिँ सकिँदैन, तेस्रो व्यक्तिमा चाहिँ उसको प्रयोग चाहिँ आउँदैन अरे हेर्नुहोस् है। तर यहाँ चाहिँ के छ भने उल्ले लुल्लेको प्रयोग विशेष त प्रथम व्यक्ति अथवा वक्ताले आफूले गर्ने कामको बारेमा व्यक्त गर्दछ। मैले आफ्नो केही काम गर्नेछु भनेको बारेमा चाहिँ व्यक्त गर्दछ। खाना खानेछु, जानेछु, के क्रियाहरू गर्नेछु भन्ने कुरा जनाउँछ भने गोसिप्ताले चाहिँ इच्छा वा आफ्नो चाहनालाई व्यक्त गर्ने गर्दछ है। त्यसै गरी उल्लेउ र लुल्लेउलाई प्राय सम्भावित घटनाहरूमा प्रयोग गर्न सकिन्छ। सम्भावित घटना भनेको अर्थ के त? जुन कुरा चाहिँ सम्भव छ है। म पानी पिउने छु, म फिल्म हेर्न जाने छु, यो चाहिँ सबै कुरा सम्भावित कुराहरू हो नि। भने गोसिप्ताले भने, गोसिप्ताले इच्छा र चाहनाको कुरा भयो भने सम्भावित नभएको घटनाहरूलाई पनि प्रयोग गर्न सकिन्छ अरे। म सम्भावित नभएको घटना, मलाई भगवान बन्ने इच्छा छ अरे। अब यस्तो कुरा सम्भावित नभएको कुरा त इच्छा प्रकट गर्न त पाइयो नि। हो, यस्तै कुरा मलाई चाहिँ अब के गर्न मन लाग्छ नि, पङ्खा निकालेर उड्न मन लागेको छ अरे। अब यो त आफ्नो इच्छा चाहना व्यक्त गरेर चाहिँ गोसिप्ताको प्रयोग गरिन्छ। जस्तै उदाहरणको कुरा आयो यहाँनिर हेर्नुहोस् है, हानुल नाल्ले हो। हानुल भनेको आकाश, हानुल नाल्ले हो भनेको अर्थ के छ? आकाशमा उड्ने छु रे। अब यो सम्भव भएको कुरा हो त होइन नि। तर यही कुरालाई चाहिँ सम्भव भएको नभएको कुरालाई पनि प्रयोग गर्न आउने केमा छ भन्दा हानुल नालको सिप, मलाई आकाशमा उड्न मन लागेको छ। हो, यो त सम्भव भयो नि। अर्थात् के त सम्भव नभए पनि आफ्नो इच्छा त चाहना व्यक्त गर्न सकियो। हो, दुईवटा उल्लेख र लुल्लेको फरक र भिन्नता चाहिँ यहाँनिर आएको छ है। यो कुरा हो। हानुल नाल्ले यो हान्दै हो, यो मिल्दैन। हानुल नालको सिप आकाशमा उड्न मन छ नि, यो चाहिँ हामीले के त इमेजिन गर्न सक्छौँ, सम्भवित कुरा हो। अर्थात् तपाईँहरूले अब उल्लेख र लुल्लेको बारेमा त बुझ्नुभयो नि त। अब हेरौँ साथीहरू, खुरिमल भोगो चित्रलाई हेरेर फोकीछरम उदाहरण जस्तै उल्लेयो लुल्लेयोलाई सायङ हेसा प्रयोग गरेर थेवारू भन्छङ्गासे वार्तालापलाई पुरा गर्नुहोस् है त। अब हेर्नुहोस् त, फोगीमा जाउँ। अब भातमा के खानेकुराहरू राखिएको छ, जस्तै म मोगुल्ले हो भनेर सोध्यो, के खानुहुन्छ होइन त। अब हामीलाई डाइरेक्ट कुरा आएको छ, म मोगुल्ले के खाने हो, किनभने यो त आफ्नो साथीभाइलाई त तपाईँ हजुर भनेर बोलिँदैन। म मोगुल्ले ठाडो आयो, के खान्छस्? छनन बिबिम्बाप मोगुल्ले अथवा छनन बिबिम्बाप मोगुल्ले, म चाहिँ बिबिम्बाप खानेछु। ल भन्नुहोस् त साथीहरू, तपाईँको 1 नम्बरको प्रश्न तपाईँलाई छ, म मोगुल्ले हो के खानुहुन्छ? अब मलाई चाहिँ चाउचाउ खान मन लागेको छ भन्नु भने के भन्नु पर्यो त? हजुर, म मोगुल्ले हो भन्दाखेरि मलाई के खानु मन लाग्छ? 1 नम्बरको छनन राम्यन मोगुल्ले हो, म चाहिँ के खानेछु त? राम्यन खानेछु, रामेन मोगुल्ले हो। अर्को आएको छ 2 नम्बरको प्रश्न, हेर्नुहोस् त। अब पिउने कुरामा चाहिँ म मोगुल्ले त म मासिल्ले हो भनेर सोध्नु पर्यो होइन। म मासिल्ले हो के पिउनुहुन्छ? छनन कफी र मासिल्ले हो, म चाहिँ के पिउने छु त? कफी पिउने छु। 3 नम्बरमा हेर्नुहोस् त, उसले टिभी हेरिरहेको छ नि, के हेर्छौ भनेर सोध्न सकिन्छ नि, अथवा के गर्छौ भनेर भन्न पाइयो। 3 नम्बरमा हेरेर उसले सोध्छ म हाल्ले हो के गर्छौ? छनन यङारू बोल्ले हो, म चाहिँ के गर्ने छु त? फिल्म हेर्ने छु। 4 नम्बरको हेर्नुहोस् त, म हाल्ले हो के गर्न चाहनुहुन्छ, के गर्ने हो भनेर सोद्धा उसले भन्छ छनन छिबेछ सुल्ले हो, म चाहिँ घरमा के गर्ने छु त? आराम गर्ने छु भनेर भनेको छ। ल अब जाउँ हामी थेवा 2 तर्फ। थेवा 2 मा दिएको छ, रेहान र तुहानले उनीहरूलाई मनपर्ने खाना र स्वादको बारेमा कुराहरू गरिरहेका छन्। वार्तालापलाई राम्रोसँग सुन्नुहोला। हेर्नुहोस् त, सबैभन्दा पहिला चाहिँ आयो हाम्रो ब्राकेटमा राखेको, बक्सभित्र राखेको के कुरालाई सबभन्दा पहिला बुझौँ। राखिएको छ हाजिमान। हाजिमान, हाजिमान भनेको के अर्थ लाग्यो त? तर, यता पनि भनेर बुझाउँदछ। यसलाई विपरीत शब्द भएको दुईवटा कुरालाई जोड्ने काम गर्दछ हैन त। हेर्नुहोस् त के राखिएको छ यहाँ त, यी खम्मुरे यो भवनमा याकुगुन इसयो, यो भवनमा के छ त? औषधि पसल चाहिँ छ। हाजिमान तर फ्योनिजमुन अप्सयो, तर के छैन त? फ्योनिजम 24 घन्टा खुल्ने तपाईको मार्ट छैन भनेर भन्छ। हजुर, यी खम्मुरेन याकुगी सयो हाजिमान फ्योनिजमुन अप्सयो, यो भवनमा औषधि पसल छ तर फ्योनिजम चाहिँ छैन भनेर राखिएको छ। त्यसै गरी हेर्नुहोस् त, छोगुम, छोगुम भनेको थोरै, अलिकति हैन त। उनीहरू छोगुम फाप्पायो, आज चाहिँ अलिकति, आज चाहिँ थोरै के छु त? व्यस्त छु। छे थुङसेङन खिगा छोगुम खयो छागायो, मेरो भाइ वा बहिनीको खिगा भनेको हाइट चाहिँ छोगुम अलिकति के छ त? छागायो, होचो छ भनेर भनेको छ। ल हेर्नुहोस्, थेवा दुईलाई एकचोटि हामीले सुनौँ अनि त्यसपछि यसको तपाईँहरूलाई वाक्य तपाईँहरूलाई राम्रोसँग बुझाउनेछु।
대화 2.
투안 씨는 김치찌개를 좋아해요?
네, 정말 좋아해요.
투안 씨는 김치찌개가 안 매워요?
조금 매워요. 하지만 맛있어요. 리안 씨도 김치찌개를 좋아해요?
아니요, 전 안 좋아해요.
ल, के भनेको छ त रेहान र तुवान बिचमा चाहिँ? रेहानले के भनेर सोध्छ हेर्नुहोस् त। तुवान 씨는 김치찌개를 좋아해요? तुवानजीलाई किम्चिचिगे मनपर्छ भनेर सोध्दा, किम्ची भनेको त अब कोरियन तपाईँको अचार, ट्रेडिसनल अचार है। उनीहरूले कोरियनहरूले बिना किम्चीको खाना खाँदैन। किम्ची भनेको एक प्रकारको तपाईँको गालेर बनाएको सागको अचार हो है, जुन चाहिँ कोरियामा एकदमै प्रख्यात छ। त्यसैलाई नै झोल बनाएर बनाएको किम्चीको झोल भएको तरकारीलाई भन्छ किम्चिचिगे हो। के भन्छ त? तुवान 씨는 김치찌개를 좋아해요. तुवानजीलाई किम्चिचिगे मनपर्छ। 네, 정말 좋아해요. हजुर, साँच्चै नै मनपर्छ। 김치찌개가 안 매워요? कि किम्चिचिगे पिरो छैन? 조금 매워요. के भन्छ त? 조금 매워요. अलिकति पिरो छ। 하지만 तर 맛있어요. तर मिठो छ। 조금 매워요. 하지만 맛있어요. थोरै पिरो छ तर के छ त? मिठो छ। रिहान 씨는 김치찌개 좋아해요? रिहानजीलाई चाहिँ किम्चिचिगे मन पराउनुहुन्छ? 아니요. 전 안 좋아해요. नाइ, मलाई चाहिँ मन पर्दैन। ल, यो वार्तालापलाई सुनिसकेपछि अब तपाईँहरूले भन्नुहोस् त, 누가 김치찌개를 좋아해요? कसले किम्चिचिगेलाई मन पराउनुहुन्छ त? हजुर, तुवान 씨가 김치찌개를 좋아해요. तुवानजीले किम्चिचिगे मन पराउनुहुन्छ, हैन त? 김치찌개 맛이 어때요? किम्चिचिगेको स्वाद कस्तो छ? उसले भनेको छ नि, 조금 매워요. अलिकति के छ त? पिरो छ। 하지만 तर 맛있어요. तर के छ त? मिठो छ भनेर उसले भनेको छ। ल, अब हेर्नुहोस् त, 음식 단위 명사 भनेर दिएको छ। खानाको एकाइहरूको अब तपाईँको नामहरू है। जस्तै अब भात भनेको खाना भनेर बुझिहालियो। हिजो अस्ति आएको एकाइहरू हामीले पढेको थियौँ। खानालाई हामीले हाङगुरुत भनेर एक कचौरा भनेर पढेको थियौँ नि। अब अर्को अवस्थामा हाङखुङ्गी भनेर भन्छ, एउटा प्लेन राइस भनेर होइन। अब भातको एउटा भात भन्दाखेरि हामीले हाङखुङ्गी भन्न पाइयो। भात हाङखुङ्गी, दुखुङ्गी, सेखुङ्गी, नेखुङ्गी, एक कचौरा, दुई कचौरा, तिन कचौरा अथवा एउटा, दुईवटा, तिनवटा, चारवटा भनेर हामीले भन्न पाइन्छ नि। गुक, गुक हामीले केमा खान्छ त? सुपलाई हामीले गुरुतमा खान्छौँ, कचौरामा होइन। त्यसैले गुक हाङगुरुत एक कचौरा, दुकुरुत दुई कचौरा, सेगुरुत तिन कचौरा, नेगुरुत चार कचौरा। त्यसै गरी फान्छान साइड डिसहरू हामीले केमा खाने गर्छौँ भन्दाखेरि चाहिँ झप्सी, झप्सी भनेको प्लेट, सानो सानो प्लेटहरू भनेर भनिन्छ। अब एक प्लेट, दुई प्लेट, तिन प्लेट भन्दाखेरि हान जप्सी, दु जप्सी, से जप्सी, ने जप्सी भनेर भन्न सकिन्छ। भान्सानहरू गन्दाखेरि भने फुलकोगी, फुलकोगी भनेको तपाईँको के हो त? अब एउटा मासुको परिकारको नाम हो। अब कोरियामा कस्तो तरिकाले बुझ्नुपर्छ यहाँनिर भन्दाखेरि इनबुन भनेर आएको छ नि साथीहरू। इनबुन भनेको पर व्यक्ति एक भाग, दुई भाग, तिन भाग, चार भाग भनेर भन्छ। जस्तै मासुहरू खान जाँदाखेरि अब तपाईँहरूको कस्तो हुन्छ भने कोरियामा चाहिँ विशेष त टेबलमा बसेर खाइन्छ, मासुहरू प्राय आफैले पकाएर पोलेर खाइन्छ, यी लगायतका कामहरू हुन्छन् होइन। मासुहरू खाँदाखेरि अब कस्तो एकाइमा कसरी मगाएर खान्छन् त भन्दाखेरि इरिनबुन भनेको एक भाग, एउटा इरिनबुनमा तपाईँको कति हुन्छ भन्दाखेरि 200 ग्राम जति हुन्छ है, 200 ग्राम जति हुन्छ। एउटा व्यक्तिले अब खाना जाँदाखेरि 200 ग्राममा त मासुहरू पोलेर खान त पुग्दैन होइन। अब त्यही अनुसारले एक इनबुन 150 ग्राम है, 150 ग्रामदेखिबाट 200 ग्रामको भागमा हुन्छ है। त्यो अनुसार रेस्टुरेन्ट अनुसार फरक फरक हुन्छ। एक इरिनबुनमा कसैले 150 ग्रामको हिसाबमा गर्छ भने कसैले 250 ग्रामको हिसाबमा सर्भ गर्ने गर्दछ। प्रायः जसो रेस्टुरेन्टहरूमा मासुहरू बेच्दाखेरि तपाईँको दुई भाग होइन इनबुनभन्दा माथि नै तपाईँले अर्डर गर्नुपर्ने हुने गर्दछ। किन भन्दाखेरि तपाईँले एउटा मासु मात्र खानको लागि तपाईँको कमसेकम पनि 10वटा भान्सानहरू साइड डिसहरू आउने गर्दछ है। त्यो भएको कारणले गर्दाखेरि एक भाग मात्र मान्छेहरूले सर्भ गर्दैन। कुनै पनि खाना मासुहरू सर्भ गर्दा उनले दुई भागभन्दा माथि इनबुन इसाङ भन्छ। इसाङ भन्दा के त तपाईँको भन्दा बढी भन्ने अर्थ लाग्दछ। इसाङ भनेको भन्दा बढी, इनबुन इसाङ दुई भागभन्दा बढी तपाईँहरूले अर्डर गर्नुपर्ने हुन्छ। हो, मासुको भागहरू अर्डर गर्दाखेरि तपाईँको मान्छेको के त भाग, एक भाग दुई भाग, एक भागमा तपाईँको 150 ग्रामदेखिबाट 200 ग्राम हुने गर्दछ। हो, यसरी 1인분, 2인분, 3인분, 4인분, 5인분 यसरी तपाईँको एक भाग दुई भाग तिन भाग भनेर छुट्याएर खाने गर्दछ। नर्मली दुईजना बसेर खाँदाखेरि कमसेकम पनि 2인분देखिबाट 3인분 है 303 भागसम्म खाइन्छ, अर्थात् कति त 600 ग्राम जति मासुहरू पोलेर खाइने गर्दछ। यी लगायतको इकाइहरू छन् भने अब हेर्नुहोस् त उम्सिकुई मात भनेर दिएको छ। खानाका स्वादहरू होइन त। खानाको स्वादहरूमा के कुराहरू सिकाउनु हेर्नुहोस् है। मासित्ता भनेको मिठो हुनु, मादप्ता भनेको मिठो नहुनु, मेप्ता पिरो हुनु, थाल्दा गुलियो हुनु, चादा चर्को हुनु, सिङ्गप्ता खल्लो हुनु। तपाईँको सोगुमलाई इन्टु यसरी दिएको छ होइन त है। नुन नराखेपछि के हुन्छ? खल्लो हुन्छ, खल्लो हुनुलाई भन्छ सिङ्गप्ता। सुदा, सुदा भनेको तपाईँको तितो हुनु। हेर्नुहोस् न, यहाँ औषधिको तपाईँको चित्र राखेको छ, औषधिको स्वाद कस्तो हुन्छ त? तितो हुन्छ भनेर भन्छ। सुदा भनेको तितो हुनु भन्दाखेरि सिधा, सिधा भनेको तपाईँको अमिलो है, अमिलो हुने भनेर भन्छ। बेला बेलामा सुदा र सिधाको लिसनिङको कुराहरू सुन्दाखेरि हामीलाई एकदमै कन्फ्युज बनाउने गर्दछ। अब सुदाको चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि इन्फर्मल अवस्थामा सुदाको हुन्छ तपाईँको के त स्ययो, सयो भनेर भन्ने गर्दछ। हेर्नुहोस् है, के भन्छ भन्दाखेरि सुदाको के हुन्छ भन्दाखेरि सयो भयो होइन त, सयो। सिधाको के भन्छ त? सिधाको के हुन्छ भन्दाखेरि तपाईँको अब यसको चाहिँ सिधाको चाहिँ इन्फर्मलमा हुन्छ सिअयो है, सिअयो भनेर भन्छ। अब यसलाई चाहिँ हामीले लिसनिङमा सुन्दा सयो र सिअयो भन्दा चाहिँ बुझ्न त सकिन्छ, तर कन्फ्युजन चाहिँ कहाँनिर बनाउँछ भन्दाखेरि इन्फर्मल त भइहाल्यो, फर्मलमा जाँदा सुदाको के भयो त सुम्निदा, सिधाको के भयो त सिम्निदा। अब यो दुईटाको उच्चारण सुन्नुहोस् है त, सुम्निदा सिम्मिदा। राम्रोसँग तपाईँले फिल्टर गरेर राम्रोसँग सुन्न सक्नु भने लिसनिङमा यो अवस्थाहरू चाहिँ बिग्रिन सक्ने अवस्था हुन्छ। त्यही भएर राम्रोसँग सुनेर प्र्याक्टिस गर्ने गर्नुहोस् है। फर्मलमा, इन्फर्मल भन्दा फर्मलमा आउने गर्छ। यी उम्सिक मासन अत्यो, यो खानाको स्वाद कस्तो छ भन्छ। 1번 सिम्मिदा, 2번 सुम्मिदा है। सुम्मिदा भनेको छ कि सिम्मिदा भनेको छ, यसलाई चाहिँ राम्रोसँग ध्यान दिनु होला है। सुदा भनेको के त तितो हुनु, सिधा भनेको के त अमिलो हुनु भनेर बुझाउँदछ होइन त। अब हेर्नुहोस् साथीहरू, यहाँ राखिएका केही उदाहरणहरूलाई अब हामीले बुझौँ। यहाँ राखिएको अब स्वादलाई लिएर के वाक्यहरू बनाएका छन् यसको बारेमा हामीले बुझौँ। राखिएको छ एक नम्बरमा फिबिमबाबी छङमाल मासिसयो, फिबिमबाब चाहिँ साँच्चै नै मिठो छ। तकपोकीका छोगुम मेवयो, तकपोकी चाहिँ अलिकति के छ त पिरो छ। हाजिमान तर के त मासिसयो, हाजिमान तर मिठो छ। तकपोकी भनेको कसो, तक भनेको त तपाईँ राइस केक भनेर बुझिन्छ होइन त। राइस केक, केक भनेर केक नै त्यस्तो गुलिया खालको केक चाहिँ होइन, राइसलाई चामलको पिठोलाई मजाले मुछेर त्यसलाई चाहिँ कुटेर चाम्रो बनाएको एक प्रकारको तपाईँको पिठोको डल्लो नै हो। त्यसलाई अब स्टिम गरेर अथवा तपाईँको के त उसिनेर वा भुटेर खाइने गरिन्छ। विशेष त तक्कु भनेको तक भनेको यो तकलाई चाहिँ सुप बनाएर चाहिँ सल्लाह नयाँ वर्षमा खाने गरिन्छ है। त्यो चाहिँ बिस्तारै तपाईँको आउने च्याप्टरमा हामीले पढ्नेछौँ। अर्को दिएको छ उम्सिगी चायो, चायो भनेको त चर्को छ, खाना के छ त चर्को छ। उम्सिगी चाम्य, खाना चाहिँ चर्को भयो भने खङ्गाङे नाप्पायो, खङ्गाङ भनेको स्वास्थ्य, स्वास्थ्यमा के हुन्छ त नाप्पायो, नराम्रो हुन्छ, चर्को खाने स्वास्थ्यको लागि नराम्रो हुन्छ। अर्को दिएछ यी ओरेन्जिन नमो सियो, यो चाहिँ तपाईँको के भनेको छ, यो ओरेन्ज, यो सुन्तला चाहिँ एकदमै के छ त सिअयो एकदमै अमिलो छ भनेर भनेको छ। ल हेर्नुहोस्, यी लगायतका कुराहरू दिएको छ भने अब आएको छ ब झुन्डिएका इरेगुलर भर्ब्स, अनियमित क्रियाको बारेमा राखिएको छ साथीहरू। अब हेर्नु बको इरेगुलर भर्ब्स, जसलाई भनिन्छ कोरियन भाषामा फुल क्युचिक थुङ्सा भनेर भन्ने गर्दछ। जस्तै यहाँ दिएको छ भिएसटी को अन्त्यमा यदि ब फाछिम आएर त्यसको लगतै पछाडि भवेल जोडिन आएमा बलाई हटाएर उ बनाइन्छ भनेर भनेको छ। उदाहरण तल हेर्नुहोस् है त, यहाँनिर के भन्छ त, अब मेप्ता भनेर एउटा तपाईँको क्रियापद छ। मेप्ता भनेको पिरो हुनु। मेप्ताको दा हटाइसकेपछि भिएसटीमा अब ब आएको छ यहाँ तल, होइन त, के आएको छ त तपाईँको ब आएको छ यहाँनिर। ब आउँदाखेरि ब लगतै तपाईँको के त भवेल जोडेर आउँछ भने, यस्ता लगायतको पूर्ण भवेलहरू जोडेर आउँछ भने तपाईँको के हुन्छ त ब डिलिट भएर के बन्न जान्छ त तपाईँको उमा परिवर्तन हुन्छ रे। हेर्नुहोस् है, उमा परिवर्तन हुन्छ भनेर भनेको छ। हो, मेप्ताको के बनेको छ त अब यहाँनिर मेप्ताको मे भनेर आयो हैन, मेप्ताको मे अनि ब हटेर उ आएको छ। अब मे उ प्लस अयो जोडेको छ, त्यो भएर के भयो त यहाँनिर मेवयो भन्न आएको छ है, मेप्ताको मेवयो। हो, मेवयो भनेको इन्फर्मलमा चाहिँ तपाईँको मेवयो भन्छ, फर्मलमा चाहिँ मेप्समिदा नै भनेर आउँछ। त्यसै गरी सिङ्गप्ताको हेर्नुहोस् है, सिङ्गप्ता भनेको त खल्लो हुनु, सिङ्गप्ताको पनि तपाईँको के जोडेको छ त सिङ, त्यसै गरी ग जोडेर आएर अब ग को के भयो त ब उमा परिवर्तन भयो है। अब यो अगाडिको अवस्था हेरेर अयो आयो राख्नुपर्ने हुन्छ हाम्रो है। कन्सोनेन्ट इन्डिङ अथवा उ र अ आउँछ भने अयो, ओ र आ आउँछ भने आयोको प्रयोग गरिन्छ नि। हो, यही रुल हाम्रो यहाँनिर पनि लाग्ने गर्दछ। ब झुन्डेर ब चाहिँ उमा परिवर्तन भयो, तर ब झुन्डिनु त अगतै यहाँनिर के छ त अ छ नि है, सिंह भन्छ अ प्लस उ यहाँनिर तपाईँको अयो नै लाग्ने भएर के भनेको छ त यहाँ त सिंह भयो भनेर राखिएको छ। यसरी ब इरेगुलर अनियमित क्रिया बनेर तपाईँको परिवर्तन भएका केही क्रियापदहरूलाई अब हामीले हेरौँ है त। मेप्ता पिरो हुनुको के भएको छ त मेवयो भएको छ, पिरो हुनु। मुगप्ता गरुङ्गो हुनुको के भएछ त मुग भयो। अरेप्ता गाह्रो हुनुको के भयो अरे भयो। सिङ्गप्ताको के भयो त खल्लो हुनुको सिंह भयो। खाबेप्ता हल्का हुनुको के भयो त खाबे भयो। त्यसै खाक्काप्ता नजिक हुनुको भयो खाक्का भयो। छुप्ता जाडोको के भयो भनेको छ त छुवयो। स्विप्ता सजिलो हुनुको के भएको छ त सियो भनेर बनेको छ। हेर्नुहोस् है, यी सबै कुराहरूलाई राखेर अब तपाईँको बको फुलको कुरा यी थिए भने अब तपाईँहरूले माथि पढ्नुभएको कुराहरूलाई सम्झेर अब प्रश्नको उत्तर दिनुहोला है त। ल भन्नुहोस् त, एक नम्बरको के हो त? धेरै नुन हाल्यो भने कस्तो स्वाद आउला त साथीहरू? नै चायो होइन त, चर्को हुन्छ। दुई नम्बर, आइसक्रिमको स्वाद कस्तो हुन्छ त? हजुर, थाल्दा गुलियो हुनु। तिन नम्बर, तकपोके पिरो हुन्छ है, पिरोलाई के भन्छ त? मेप्ता। त्यसै गरी नुनै हालेन भने कस्तो स्वाद आउँछ त? सिङ्गप्ता। सिङ्गप्ता भनेको खल्लो हुनु भनेर बुझाउँदछ। यसै गरी आएको छ। अब हामी हेरौँ मुनपप दुई। मुनपप दुई आन। हेर्नुहोस् है, आन भनेर बित्तिकै तपाईँको त हरेक कुरालाई नेगेटिभ जनाउँछ। खायो जान्छु, आङ्गायो जाँदिन, हेयो गर्छु, आन हेयो गर्दिन, मगयो खान्छु, आम मगयो खाँदिन। हो, हरेक कुरालाई नेगेटिभ तपाईँको गर्छुको गर्दिन बनाउनुको लागि हरेक कुरामा चाहिँ तपाईँको के त क्रियापदको अगाडि बसेर आन आउँछ नि, त्यसलाई नेगेटिभ बनाउने गर्दछ। यहाँ प्रस्तुत गरेको कुरालाई एकचोटि बुझाउने त। यहाँ लेखिएको छ आनको बारेमा, यसलाई के भनेको छ भने यसलाई क्रिया वा विशेषणको अगाडि प्रयोग गरी शब्दलाई नकारात्मक रूपमा प्रस्तुत गर्दा प्रयोग गरिँदछ। भने यदि खुम्बु हादा, सुयङ हादा जस्ता, यो के त हादा क्रिया जोडेको जति पनि हादा क्रियाको क्रियापदहरू छन्, हादा जोडेको खुम्बु हादा, सुयङ हादा लगायतका धेरै कुराहरू छन्। यस्तो कुराहरूमा चाहिँ के हुन्छ भन्दाखेरि नाउन प्लस हादा आएका क्रियाहरूमा भने आनलाई चाहिँ, यो आनलाई चाहिँ के त नाउन र हादाको बीचमा राखेर प्रयोग हुने गर्दछ। नाउन र हादाको बीचमा राखेर प्रयोग हुने गर्छ, जसले गर्दा नाउन प्लस आन प्लस हादा हुन जान्छ। जस्तै खुम्बु हादाको के हुने भयो त खुम्बु आन बिचमा आएर खुम्बु आन हादा, हादाको अगाडि बस्ने भयो त्यहाँ खुम्बु हादाको खुम्बु आन हादा अध्ययन गर्दैन है। तर इत्ता भनेको एउटा त हुनु, यसको त नकारात्मक, यसमा आन लाग्दैन, यसको नकारात्मक रूप हो अप्ता, इत्ता हुनु अप्ता नहुनु, आन इत्ता चाहिँ हुँदैन भन्ने कुराहरू राखिएको छ। जस्तै हेर्नुहोस् त यहाँनिर गारा नाका वार्ता र वार्तालाप र यहाँ प्रश्नको उत्तरहरू राखिएको छ। आच्छिमल मगसयो भनेर सोध्यो, बिहानको खाना खानुभयो? आनियो नाइ आम मगसयो, आम मगसयो खाएको छैन। अझै उन्दोङ हेस्सयो, हिजो व्यायाम गर्नुभयो? आनियो उन्दोङ आन हेस्सयो, नाइ मैले व्यायाम गरिनँ। यी 영화가 재밌어요? यो फिल्म रमाइलो छ? आनियो 재미없어요। यसमा किन आन आएको छैन भने झेमित्ता भनेको त रमाइलो हुनु, यसमा अलरेडी तपाईँको रमाइलो हुनु र नहुनु भनेर हामीले छुट्टै पढेको छौँ है। यस्ता कुराहरू झेमित्ता झेमिअप्ता रमाइलो नहुनु, झेमिसयो आन झेमिसयो भन्न पाइएन, झेमी अप्सयो भनेर राख्न पाइयो। किन भन्दाखेरि अघि राखिएको के छ त इत्ता क्रियाको है, इत्ता क्रियाको तपाईँको के हुन्छ त अर्को फर्म हो नेगेटिभमा चाहिँ अप्ता भयो नि हो। इत्ताको चाहिँ अप्ता भएको कारणले गर्दाखेरि यिनीहरू कुरामा चाहिँ परिवर्तन हुँदैन। झेमी इत्ता झेमी अप्ता, मासी इत्ता मासी अप्ता, यी लगायतका कुराहरू राखेर हामीले प्रयोग गर्न सकिरहेछ भने अब जाउँ तल आन र मोतको तुलना गरौँ भनेर भनेको छ। आन र के को त मोत। विशेष गरी अब यसलाई कसरी बुझ्न सक्नुहुन्छ भन्दाखेरि आनले केही कुरा नेगेटिभ कुरा जनाउँछ, दुइटै त नेगेटिभ नै हो, आन पनि नेगेटिभ हो, मोत पनि नेगेटिभ नै हो। आनले हुँदैन, गर्दैन, हुँदैन भन्ने गर्छ नि, मोतले चाहिँ केही कुरा गर्छ, के अर्थ बुझाउँछ सक्दिनँ, गर्न सक्दिनँ, अर्थात् इङ्ग्लिसमा I can not भन्छ नि। अब जस्तै आनले I do not, I don't, I do not भन्छ भने मोतले के त I can not, I can't भनेर भन्छ। अर्थात् एउटाले सक्दिनँ भन्छ नि, एउटाले गर्दिनँ भन्छ नि, अर्कोले के त सक्दिनँ भन्ने अर्थलाई बुझाउँदै गर्दछ। हेर्नुहोस् यहाँ लेखेको कुरा के छ भने तुलना गर्दाखेरि आन र मोत दुवैले नकारात्मक भाव दर्शाउनको लागि प्रयोग गरिँदछ हैन त। आनले साधारण नकारात्मक रूपमा प्रस्तुत गर्दछ वा कर्ताको कार्यलाई नकारात्मक देखाउने गर्दछ भने मोतले चाहिँ विशेषणको अगाडि प्रयोग गर्न सकिँदैन। मोतलाई चाहिँ विशेषणको अगाडि प्रयोग गर्न सकिँदैन र कर्ताले आफ्नो क्षमताको अभावको कारणले, आफ्नो क्षमता, मैले केही कुरा गर्न सक्दिनँ भने आफ्नो क्षमतै छैन भने त्यो कुरा क्षमताको अभावले गर्दाखेरि कुनै कार्य गर्न सक्दिनँ भन्ने अर्थ जनाउने गर्दछ। जस्तै उदाहरणको लागि खागो सिप्ची आनास आङ्खायो रे, खागो सिप्ची आनास, जान मन नलागेर आङ्घायो, जान मन लागेर मन नलागेर म जाँदिनँ। अब जान मन लागेर म जान सक्दिनँ भन्न चाहिँ मिल्दैन। कसरी हेर्दा यहाँनिर खागो सिप्ची आनास, खागो सिप्ची आनास, जान मन नलागेर मुक्कायो, जान सक्दिनँ, यो अवस्था चाहिँ तपाईँको के त मिल्दैन भनेर भनेको छ। मतलब के त आफूले सक्दिनँ भन्न कुरा चाहिँ कस्तो गर्न सकिन्छ भन्दाखेरि आफ्नो क्षमताको अभावको कारणले गर्न नसक्ने हो नि, हैन। म त जाँदिनँ भन्न पाएँ, तर के त जान मन नलागेर जान सक्दिनँ भनेको त यो कुरा सुन्दै हामीलाई अलिकति गलत लाग्छ, यो यस्तो अर्थ बुझाउँदछ है। जस्तै गरेको छ नि उनीहरू आन्छुयो, आज चाहिँ जाडो छैन। उनीहरू म छुवायो भन्छ, आज जाडो हुन सक्दैन भन्छ, यो अर्थ अलिकति बुझ्दैन है। तर यहाँ चाहिँ के त मैले के खान सक्दिनँ, मोतको अवस्था के के कुरामा प्रयोग गर्न सकिन्छ, कस्तो तरिकाले छनुन छनुन छनुन। अब यहाँनिर सुल आम मास्यो भन्न सकिन्छ। यसले के अर्थ लगाउँछ त छनुन सुल आम मास्यो, म रक्सी पिउँदिनँ। तर यही कुरालाई छनुन म चाहिँ सुल मोत मास्यो भन्यो भने के अर्थ लाग्छ त? अब यहाँनिर कुरा बुझौँ। आम्मास्यो भनेको के हो त? म पिउँदिनँ। अर्थ के त? पिउने बानी चाहिँ छ, पिउन त पिउँछु, तर आज पिउँदिनँ भन्ने अर्थ लाग्छ नि, हैन? आनले आज पिउँदिनँ, छन सुरु आम भयो, म रक्सी पिउँदिनँ किनकि मापसे पर्न सक्छ भनेको लगायतको कुरा आम्मास्यो। तर यहाँनिर छनन सुल मुम्मास्यो भनेको अर्थ के लाग्यो त? मैले पहिला पनि पिएको छैन, अहिले पनि पिएको छैन, मलाई म रक्सीलाई पिउनै सक्दैन, मलाई रक्सी खायो भने मुखमा मात्र पऱ्यो भने पनि मलाई चाहिँ के त बिरामी हुन्छ। कोही मान्छे यस्तो मान्छेहरू पनि हुन्छ भने म रक्सी चुरोट खाँदिनँ भन्ने मान्छेहरू हुन्छ, उनीहरूले के त आम मगयो भन्दा नि छनन सुरुल म मगयो, म चाहिँ रक्सी पिउन सक्दिनँ भनेर यसरी तपाईँको मोतको प्रयोग गरिँदैछ। अर्थात् के त कुनै कुराले कुनै आफ्नो क्षमताको अभावको कारणले गर्न सक्दैन भन्ने कुराहरूलाई बुझाउनको लागि के त मोतको प्रयोग गर्ने गरिँदछ। ल, आन र मोतको बारेमा बुझ्नुभयो नि त। त्यसो भए अब आनको बारेमा बुझ्नु भएको भए उदाहरणमा दिएपछि शब्दहरूलाई पुरा गरौँ है त। खुरिमल भोगो चित्रहरूलाई हेरेर फोगीछरम थेवारुल वान्सङ्गासयो वार्तालापलाई के त उदाहरण जस्तै वार्तालापलाई पुरा गर्नुहोस् भनेर दिएको छ। फोगी उदाहरणमा छ फुलगोगीगा मेवायो, के फुलगोगी चाहिँ पिरो छ? फुलगोगी भनेको एक प्रकारको खानाको आइटम, मासुको आइटमको नाम हो है। फुलगोगी भनेको प्रायः चाहिँ गाईको मासु, गोरुको मासु भनेर भन्छ, त्यो चाहिँ होइन, किनभने फुलगोगी भन्ने बित्तिकै तपाईँको एउटा खानाको आइटमको नाम हो है। तर विशेष के त भन्दाखेरि गाईको मासुलाई प्रयोग गर्ने गरिँदछ। जस्तै हामीले नेपालमा छोइला भन्छौँ नि, छोइला भन्ने बित्तिकै हामीलाई के त राँगाको मासुको छोइला भनेर बुझिन्छ प्रायः त बुझ्दाखेरि, तर छोइला त के त कुखुराको नि भन्छ, खसीको नि भन्छ, हो यस्तो लगायतले हामीले बुझ्न सकिन्छ। फुलगोगी भनेको पनि फुलगोगी भन्नाले सोगोगी मात्र नभइकन थाकगोगी पनि हुन्छ, थाक फुलगोगी, थैजी फुलगोगी, यी लगायतका कुराहरू पनि हुने गर्दछ। सोधेको प्रश्न के छ भोगीमा, फुलगोगी गामे भयो के फुलगोगी पिरो छ? आनियो आम्मे भयो, नाइ पिरो छैन। अब यही कुरा राखेर तपाईँहरूले आनलाई राखेर वार्तालापलाई पुरा गर्नुहोस् है त। इरे इरे पैसा खायो, के आइतबार कम्पनीमा जानुहुन्छ? आनियो, नाइ जाँदिन भन्नालाई के हुनु पर्यो? आङ्गायो, पैसाए आङ खायो, कम्पनीमा जाँदिन। त्यसै गरी 2 नम्बर आइसक्रिम छुवा हेयो, आइसक्रिम मन पराउनुहुन्छ, के भन्नु पर्यो त अब? आनियो, आन छुवा हेयो, मन पर्दैन। 3 नम्बर आचिमुल मगसयो, बिहानको खाना खानुभयो? आनियो, खाएको छैन भन्नलाई के भन्नु पर्यो त? आम मगसयो, खाएको छैन। 4 नम्बर अझै उन्दोङ हेस्सयो, हिजो व्यायाम गर्नुभयो? आनियो, के त उन्दोङ आन हेस्सयो। हादा क्रिया आउँदाखेरि जहिले पनि के हुन्छ त तपाईँको आन चाहिँ नाउन प्लस आन प्लस हादा हुन्छ है, अर्थात् के त उन्दोङ आन हेस्सयो, व्यायाम गरेन। ल अब हामीले 활동तिर हेरौँ। क्रियाकलापमा के राखिएको छ क्रियाकलापमा भन्दाखेरि पोगीछरम उदाहरण जस्तै 친구와 साथीसँग 함께 सँगै 음식을 주문해보세요। खानालाई के गर्नुहोस् त अर्डर गरी हेर्नुहोस्। ल हेर्नुहोस् कोरियामा तपाईँको रेस्टुरेन्टमा गयो भने यसरी भित्तामा मेन्युहरू राखिरहेको हुन्छ। मेन्युमा राखेको छ किम्ची चिगे, थेन्जाङ चिगे, सुन्दुपी चिगे, बिबिम्बाप, खाल्बिथाङ, तुक्पेगी फुलकोगी भनेर भन्छ। तुक्पेगी फुलकोगी हेर्नुहोस् है। अब यिनीहरूको प्राइसहरू ओछन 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 युक्छन युक्छन यसरी राखिएको छ है। अहिले त ठ्याक्कै तपाईँको डबल भइसकेको छ प्राइस, यो धेरै वर्ष अगाडिको प्राइस हो है। ल हेर्नुहोस् किम्ची चिगे भनेको अघि किम्ची हालेर झोल बनाएको तरकारी बनिहाल्यो। थेन्जाङ भनेको तपाईँको भटमासलाई कुहियाएर नेपालको यो राई लिम्बूहरू व्यक्तिहरूले प्रायः तपाईँको गाउँहरूमा नेपालमा किनीमा भन्छ होला सायद है, यो खाने चलन छ अझै पनि। सुनदुबु, दुबु भनेको चाहिँ तपाईँको के अर्थ लाग्छ भन्दाखेरि यो टोफू, टोफू भनेर बुझाउँछ है। सुनदुबु भनेको तपाईँको एकदमै नरम खालको है, नरम खालको दुबुको झोल है, अब दुबुको चिगे झोल भएको तरकारी। बिबिम्बाप भनेको मिक्स राइस, सम्पूर्ण खानेकुराहरू हामीले मिक्स गरेर खाने गरिन्छ नि। खाल्बी थाङ, खाल्बी भनेको करङ भनेर बुझाउँछ विशेष त खाल्बी थाङ। अब खाल्बीको तपाईँको के त थाङ भनेको सुप है, करङ भएको मासुको खाल्बी थाङ भनेर भन्छ नि। तुक्पोगी बुलगोगी भनेर आउँछ है, यो पनि अघि आइहाल्यो। फुलगोगी भनेको एक प्रकारको मासुको आइटमको खाना भनेर बुझाएको छ। ल हेर्नुहोस् त, अब यो मेन्युलाई हेरेर साथीसँग सँगै खानालाई के त अर्डर गरी हेर्नुहोस् भनेको छ। अब हेरौँ है त, यहाँ के भनेर राखेको कुराहरूलाई एकचोटि बुझौँ हामीले। छुङ्गपन, अब के त रेस्टुरेन्टको कर्मचारी अथवा साहुले अथवा सोनिम एकजना छ। रेस्टुरेन्टको साहुले भन्छ अस ओसेयो, स्वागत छ, मेप्पुनिसेयो, कतिजना हुनुहुन्छ भनेर उसले सोध्छ। सोनिमले भन्छ दुईजना सोनिम, सोनिम एक सोनिम दुई भनेर दिएको छ है। सोनिम एकले भन्छ एकजनाले चाहिँ दुम्यङ दुईजना छौँ, झारी इसयो, बस्ने सिट छ। अनि साहुले भन्छ ने इसयो, हजुर छ।
इच्चोगुरु आन्जुसेयो, यतातिर बस्नुहोस्। मो दिरिल्कायो, के दिउँ? उसले भन्छ, अर्को दोस्रो ग्राहकले भन्छ छनन खिम्ची चिगे मगुल्लेयो, म चाहिँ खिम्ची चिगे खानेछु। अर्कोले भन्छ छनन खाल्बिथाङ मगुल्लेयो, म चाहिँ के खानेछु? खाल्बिथाङ खानेछु। फेरि भन्छ योगी खिम्ची चिगे हागु खाल्बिथाङ चुसेयो, यहाँ के त खिम्ची चिगे र खाल्बिथाङ दिनुहोस् भनेर उसले भन्छ। अब उदाहरणका संवादहरूलाई हेरेर प्रश्नहरूको उत्तर दिनुहोस् है त। आलमाजन मारे ठिक खासयो भन्छ, मिल्ने कुरामा टिक लगाउनुहोस् भनेर भनेको छ। अब बुझ्नुभयो नि त। सिक्ताङे झारीका, सिक्ताङमा बस्ने सिट चाहिँ छ कि छैन? हजुर इसयो छ होइन त। खाल्बेथाङको खिम्ची चिगेर के गर्यो उनीहरूले? सिख्यसयो भनेको अर्डर गर्यो, आन सिख्यसयो अर्डर गरेन। के गरेको छ उनीहरूले? सिख्यसयो, उनीहरूले अर्डर गरेको छ। त्यसै गरी 3 नम्बरमा सिक्ताङे सोन्निमी, के रेस्टुरेन्टमा सोन्निम ग्राहकहरू कतिजना छन् त? त्यसो भए उनीहरू दुईजना गएको छ। हजुर दुम्यङ वासयो, दुईजना आएको छ भने 4 नम्बरमा प्रश्न छ फिबिमफाबी खाल्बिथाङ बोदा, फिबिमबाब चाहिँ खाल्बिथाङ भन्दा के छ त? फिबिमबाब कहाँनिर छ हेर्नुहोस् त, यहाँनिर यहाँ छ 5000 हुन्छ, खाल्बिथाङ कति छ? 6000 हुन्छ। भनेपछि फिबिमफाबी खाल्बिथाङ बोदा, फिबिमबाब चाहिँ खाल्बिथाङ भन्दा महँगो छ कि सस्तो छ? हजुर फिसायो, महँगो छ होइन त। फिबिमबाबी खाल्बिथाङ बोदा होइन, उल्टो भयो नि। फिबिमबाब चाहिँ खाल्बिथाङ भन्दा चाहिँ के छ त तपाईँको? सायो, सस्तो छ है। ल छङ्बो भनेर दिएको छ जानकारी। ल हेर्नुहोस् त कोरियन खानाका मेन्युहरू। अब तपाईँहरूको किताबमा चाहिँ सायद कतिपय साथीहरूको त्यो किताब चाहिँ ब्ल्याक एन्ड व्हाइट भएको कारणले गर्दा मेनुलाई त्यति राम्रोसँग देखिएको छैन। यहाँ अब भिडियोमा तपाईँहरूले कतिको क्लियर देख्नुहुन्छ, मैले त्यत्तिकै यो तरिकाले एकचोटि सम्झाउने कोसिस गर्छु है त तपाईँहरूलाई। हान्सिक भनेको कोरियन खाना है, हान्सिक भनेको के हो त? कोरियन खाना। खिम्ची चिगे भनेर आयो है, खिम्ची राखेर बनाएको एक प्रकारको तरकारी जसलाई हामीले किम्ची स्ट्यु पनि भनेर भन्छ। हेर्नुहोस् है, यो तरकारको तातो भाँडामा तपाईँको सर्भ गर्ने गर्दछ। यसलाई चाहिँ एकदमै हिट हुन्छ, तातो भन्छ है, तुप्पेगी भनेर भन्छ यसलाई चाहिँ, तातो हुने गर्छ, माटोकै भाँडा हुन्छ यो चाहिँ। किम्ची चिगे भयो। थेन्जाङ चिगे भनेको भटमासलाई के त यो गुन्द्रुक जस्तै कुहियाएर बनाएको हुन्छ, त्यसको झोल, त्यसमा चाहिँ विभिन्न प्रकारको टोफूहरू राखेर सागसब्जीहरू राखेर बनाएको हुन्छ यो थेन्जाङ चिगेलाई। अर्को आएको छ तपाईँको सुन्दुबु चिगे। सुन्दुबु चिगे भनेको तपाईँको भन्यो दुबु भनेको के हो त? तपाईँलाई अघि के भनेको छु त? टोफू है। सुन्दुबु भनेको फेरि एकदमै सफ्ट खालको है, नरम खालको टोफूको चिगे। चिगे भन्ने बित्तिकै थोरै झोल हालेर बनाएको तरकारी भनेर बुझ्न सक्नुहुन्छ सुन्दुबु चिगे। त्यसै गरी आएको छ साम्गेथाङ। साम्गेथाङ भनेको सिँगै कुखुरालाई है, अब सिँगै कुखुरा भनेको यत्रो बोलमा कसरी अट्यो हुन्छ, अब 600 ग्राम 700 ग्रामको यत्रो कुखुरा हुन्छ नि, हो त्यो कुखुरा सिँगै उमालेको हुन्छ है साम्गेथाङ। अब त्यसमा विभिन्न नामुलहरू जडीबुटीहरू राखेर बनाएको थाङ हुन्छ। थाङ भनेको झोल भएको गुप भनेको जस्तै हुन्छ है। यसरी सिँगै कुखुरा राखेको बनाएको खानालाई, झोलको तरकारीलाई के भन्छ त? साम्गेथाङ भनेर भनिँदछ भने अब जाउँ खाल्बीथाङ। अघि मैले के भनेको छु त? खाल्बी भन्ने बित्तिकै तपाईँको करङको भाग होइन त, करङमा भएको मासुको भागलाई झोल हालेर बनाएको एउटा थाङ भनेको बित्तिकै सुपको परिकार हो जसको नाम हो खाल्बी थाङ। त्यसै गरी खाम्जा थाङ भन्छ। खाम्जा भनेको त तपाईँको त आलु हो, थाङ भनेको सुप झोल भएको तरकारी भनेर बुझिन्छ होइन। अब खाम्जा थाङ भनेको आलुको तरकारी भन्न खोजेको चाहिँ होइन कि खाम्जा थाङ भनेको पनि के हुन्छ त, विशेष त नेपालीहरूले कोरियामा गएर सबैभन्दा बढी रुचाउने खानाको नाम हो यो चाहिँ के त खाम्जा थाङ है। अब हेर्नुहोस् त यहाँनिर खाम्जा थाङमा चाहिँ विशेष त बङ्गुरको करङको हड्डीलाई राखेर आलुहरू राखेर विभिन्न मसला राखेर मजाले उमालेको हुन्छ। यो साह्रै नै मिठो हुन्छ, नो माछ छिन्च माछ है, तपाईँहरू गएर खानुपर्छ हस्। ल खाम्जा थाङ भनेको यो हो भने फुलकोकी हेर्नुहोस् है, फुलकोकी यो चाहिँ अहिले चाहिँ पाकिसकेको छैन, काँचै छ है। यसलाई चाहिँ पोलेर खान पर्ने हुन्छ अथवा फ्राई गरेर खान सकिन्छ। यसमा विभिन्न सोया ससहरू राखेर हल्का गुलियो हुन्छ, पिरो हुँदैन है। त्यही भएर धेरै विदेशीहरूले मन पराउने मासुको आइटम मध्येमा बुलगोगी पनि एउटा हो है।
मासुको आइटम हो। यसलाई पोलेर अथवा तपाईँको भुटेर खाइने गरिन्छ भने फिबिम्बाप हेर्नुहोस् है, फिबिम्बापलाई अलिकति जुम गरेर हेर्छु। सबैभन्दा मुनि चाहिँ तपाईँको भात हुन्छ, अनि माथि चाहिँ विभिन्न तरिकाको साइड डिसहरू जति पनि सबैलाई थोरै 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 राख्ने, अनि माथि एउटा अन्डा हालेर अनि यसमाथि कोचुजाङ भन्छ है, कोचुजाङ है, कोचुजाङ, कोचुजाङ, कोचुजाङ है। कोचुजाङ भनेको तपाईँको के त खुर्सानीको पेस्ट है, खुर्सानीको पेस्टहरूलाई राखेर अनि तपाईँको छाङ्गिरुम भन्छ है, छाङ्गिरुम भनेको तिलको तेलहरू राखेर मजाले भिबिम भिबिदा भन्छ है, मुछेर खाइने खाना हो जसलाई भनिन्छ भिबिमभाप भनेर। अब यो त थियो तपाईँको कोरियन खाना भने अब जाउँ छुङसिक भनेर चाइनिज खाना। चाइनिज खाना अब आएको छ सबैभन्दा पहिला चाजाङम्यन। चाजाङ भनेको अर्थ नै के हो त कालो ससको नाम हो चाजाङ। हेर्नुहोस् है, अहिले नेपालमा किमा नुडल धेरै प्रख्यात छ नि होइन, हो किमा नुडललाई सम्झेर नै हुन्छ। विभिन्न सोया ससहरू हालेर चाउचाउमाथि मासु सासु भुटेर राखेर सेम उस्तै विधिबाट बनाइन्छ, यसलाई भन्छ चाजाङम्यन है, कालो नुडलको तपाईँको म्यन भनेको नुडल है। अर्को आएको छ चाम्पोङ। चाम्पोङ भनेको कस्तो भने यो पनि एक प्रकारको थुक्पा टाइपको हुन्छ, थुक्पा जस्तै किसिमको हुन्छ यो चाम्पोङ भन्ने चाहिँ। यसमा चाहिँ सी फुडहरू बढी राखिएको हुन्छ है साथीहरू, सी फुडहरू राख्ने भएको कारणले गर्दा सी फुड चाम्पोङ भनेर नि भनिन्छ है। यसलाई चाम्पोङ भनेको एउटा सी फुड राखेर बनाएको एउटा थुक्पा। अर्को आएको छ थाङसुयुक। थाङसुयुक भनेको के भने मासु, विशेष त बङ्गुरको मासुलाई एउटा फिङ्गरको साइजमा काटेर फ्राइड गर्छ है, यो एउटा मासुको पकौडा भन्न नि भन्न सकिन्छ। यसलाई चाहिँ सस माथि हालेर खाइने गर्छ, यो पनि साह्रै मिठो हुन्छ। अर्को आएछ खुनमान्दु। मान्दु भन्ने बित्तिकै हामीलाई थाहा भइहाल्यो के हो त मोमो है। खुनमान्दु भनेको फ्राई गरेको मोमो, खुनमान्दु है। नेपालबाट तिमीहरू कहाँबाट आएको भने म काठमाडौँबाट, नेपाल काठमाडौँ भन्यो भने कोरियनले जिस्काउँछ, ओ तेरो काठमाडौँ मान्दु त तेरो काठमाडौँमा धेरै पाउने भएर तेरो ठाउँको नाम काठमाडौँ राखेको होला है भनेर जिस्काउँछ है बेला बेलामा। ल हेर्नुहोस्, इल्सिक भनेको जापानिज खाना है, इल्बोन उम्सिकबाट इल्सिक भनेको छ है। छोबा, कतिपय कुराहरू त तपाईँले खानु पनि भएको छैन है। अब छोबा भनेको कस्तो यो सबै काँचो माछी राखेको छ नि, यिनीहरू सबै काँचो माछाहरू है। भातभित्र भातको डल्लो माथि चाहिँ काँचो माछालाई स्लाइस बनाएर काटेर राखेको हुन्छ। यसलाई हामीले सुसी पनि भनेर भन्छौँ है, सुसी है प्रायः जसो हो। सुसी भनेको छोबा भनेर भनिन्छ नि। थोङ्कास, यो पोक कटलेट। थोङ्कास भनेको तपाईँको फ्राई गरेको एउटा पोक कटलेटहरू हुन्छ, चिकन कटलेटहरूलाई चाहिँ बनाएर राखेको हुन्छ, भात थोरै हुन्छ, सब्जीहरू हुन्छ, फ्राई गरेको हुन्छ है, एकदमै मिठो हुन्छ यो पनि, थोङ्कासु भनेर भन्छ नि। उदोङ, उदोङ भनेको तपाईँको हामीले गुक्सु भनेको कोरियन भाषामा चाहिँ नुडल भन्छ नि, जापानिज भाषामा उदोङ भनेको चाहिँ फेरि के हो त चाउचाउ है, नुडल भनेर भन्छ। यो चाहिँ जापानिज थुक्पा भनेर बुझ्दा हुन्छ तपाईँले। अब मोमिल भनेको पनि तपाईँको कस्तो हुन्छ नि, गाउँको पिठोबाट बनाएको एक किसिमको चाउचाउ नै हो यो नि है, यो पनि चाउचाउ नै हो। यसलाई चाहिँ के त मसलाहरूसँग ससहरूसँग मिसाएर खाइने एक प्रकारको खाना नै हो यो पनि है। इल्सिक भनेर आयो। अब आयो फुन्सिक। फुन्सिक भनेको तपाईँको फास्ट फुड, पिठोजन्य खाद्य पदार्थ पनि भन्न सकिन्छ यसलाई। खिम्बाप आयो है। किम भनेको त अब तपाईँको सामुद्रिक लेउबाट बनाएको एक किसिमको पात हुन्छ, पापड जस्तै। त्यसमा चाहिँ तपाईँहरूले कट्टी रोल खानुभएको छ नि होइन, कट्टी रोलमा विभिन्न कुराहरू रोल गरेर खान्छ हो। त्यसरी नै खिममा चाहिँ भात मासु यताउता राखेर बेरेर यसरी स्लाइस बनाएर काट्छ, यसलाई भन्छ किम्बाप भने। तकपोक्की, तकपोक्की भनेर अघि पनि आएको छ। तकपोक्की भने तक भन्ने बित्तिकै के त यो देखिन्छ नि यो टुक्रा टुक्रा, यिनीहरू भनेको चामलको पिठोबाट बनेको डल्ला रोटीहरू जस्तै हो होइन। यिनीहरूलाई चाहिँ भुटेर कोचुजाङ हालेर के पिरो ससहरू हालेर एकदमै पिरो गरेर बनाएर खाइने गरिदिन्छ छ। कोरियाको विशेष त यङ जेनेरेसनहरूले धेरै नै मन पराउने गर्दछ। थिगिम भनेको अब तारेका खानेकुराहरू, माछा मासुहरूलाई आलुहरू धेरै कुरालाई तारेर फ्राई गरेर बनाएको तारेको तेलमा तारेको कुरालाई चाहिँ के भन्छ थिगिम भनेर भनिरहेछ भने। अर्को आएको छ खानसिक र यासिक। खानसिक भन्ने बित्तिकै खाजा, खाजा भनेको दिउँसो खाने छमसिम भनेर बुझिँदैन। खानसिक भनेको खाना खान साँझ 4-5 बजीतिर हामीले हल्का केही खान्छ नि स्न्याक्सहरू, त्यसलाई भन्छ खानसिक भने। अर्को यासिक भनेको के हो भन्दाखेरि अब तपाईँले सबैभन्दा पहिला बुझ्नु पर्यो के त यागान भनेर बुझ्नु पर्यो। यागान, यागान भनेको के हो त रात्रि काम। अनि तपाईँको शिक्षा भनेको के हो त खाना हो, राति खाने याको या भयो, शिक्षाको सिक भयो, त्यही भएर यासिक भनेको राति खाने खाना भनेर बुझाइन्छ है। राति खाने खाना नाइट सिफ्ट हुँदाखेरि।
अब राति दिउँसो राति भात खाने, बिहान राति उठेर फेरि भात खानेलाई चाहिँ यासिक भन्दैन नि है। केलाई भन्दाखेरि कसैको डे सिफ्ट हुन्छ, कसैको नाइट सिफ्ट हुन्छ। नाइट सिफ्टमा खाने खानालाई तपाईँको भनिन्छ यासिक भनेर भनिन्छ। अब यासिकमा के के पनि आउँछ त? चिकन है, चिकन पर्न आउँछ। चिकन भनेको फ्राइड चिकनहरू भयो, छोकपालहरू भयो है। राति खाने खानाहरूमा छोकपाल मान्छेले प्रायः के गर्छ, रक्सी सक्सी खाएर राति ढिलो खानेकुरा अर्डर गरेर पनि खाने गरिन्छ यासिक भनेर है। त्यसै गरी छोकपाल भनेको नि तपाईँको सामग्यपसाल टाइपकै हुन्छ, बङ्गुरको उसिनेको मासुलाई स्लाइस गरेर काटेर ससमा चोपेर खाने हो। फोत्साम भनेको पनि छोकपाल चाहिँ खुट्टाको हो भने फोत्साम भनेको तपाईँको के त मासुको भाग है। छोकपाल भनेको चाहिँ के त खुट्टाको भाग, खुट्टाको भागलाई उसिनेर एकदम नरम हुने गरेर खाइन्छ। फोत्साम भनेको उस्तै उस्तै तपाईँको के त साम मक्न 음식 भन्छ कि पोको पारेर खाने खाना है, सागहरूमा पोको पारेर खाने गर्छ, मासुको आइटम हो। अनि अर्को आएको छ पिज्जा। पिज्जा भनेको के त रोटी होइन त, इटालियन रोटी है, सबैलाई थाहा छ नि पिज्जा भनेको त के भनेर। ल जाउँ, यी लगायतका खानेकुराहरू राखेका छन् भने अब सुनौँ हामीले EPS topic 듣기 문제입니다। ल 1 देखि 2 सम्म चाहिँ 들은 것을 고르십시오। 1번에서 2번 들은 것을 고르십시오। सुनेको कुरालाई छान्नुहोस् है। तपाईँहरूले जे सुन्नुहुन्छ त्यही कुरा छान्नुहोस्, मैले केही बोल्दिनँ, छानिसकेपछि त्यसपछि
14과 EPS 토픽 듣기 1에서 2번. 다음 그림을 보고 알맞은 것을 고르십시오. 1번,
1,
물수건,
2,
공깃밥,
3,
메뉴판,
4,
불고기.
2번.
1,
짜요,
2,
써요,
3,
달아요,
4.
매워요.
ल हेर्नुहोस् त, 3 देखि 5 को 이야기를 듣고 कुराकानीलाई सुनेर 질문에 알맞은 대답을 प्रश्नसँग मिल्ने उत्तरलाई 고르십시오 छान्नुहोस् भनेर भनेको छ। 3 नम्बरमा सोधेको के छ, 여기는 어디입니까, यहाँ चाहिँ कहाँ हो भनेर भनेको छ। हेर्नुहोस् है, 극장 भनेको के हो, 식당, 공원, 서점। ल सुन्नुहोस् है, यो ठाउँ चाहिँ कहाँ हो तपाईँले सुनेर जवाफ दिनुहोला।
3에서 5번. 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 3번.
뭐 드릴까요?
비빔밥 하나 하고 김치찌개 하나 주세요.
छ त 뭐 드릴까요? के दिउँ? 비빔밥 하나 하고 김치찌개 하나 주세요. 비빔밥 एउटा र 김치찌개 एउटा दिनुहोस्। यो चाहिँ कहाँ हो त भन्नुहोस् त तपाईँहरूले। 여기는 어디입니까? यो ठाउँ कहाँ हो त हजुर? 여기는 식당입니다। यहाँ चाहिँ कहाँ हो त? रेस्टुरेन्ट हो। त्यसै गरी 4 नम्बरलाई
4번.
전 김치찌개 먹고 싶어요. 수루 씨는요?
저는 된장찌개 먹을래요.
के भनेको छ त यहाँनिर भन्दाखेरि छन् खिम्चीचिगे 먹고 싶어요 भन्छ। मलाई चाहिँ खिम्चीचिगे खान मन लागेको छ। अनि केटीले के भन्छ, छन् 된장찌개 먹을래요। म चाहिँ के खानेछु त? 된장찌개। सोधेको के छ यहाँनिर, 여자는 무엇을 먹고 싶어요। उसलाई खान मन लागेको छ 된장찌개 होइन त। त्यसै गरी 5 नम्बरमा जाउँ। 남자는 무엇을 좋아합니까? केटालाई के मन पर्छ भनेर सोधेको छ। फुलकोपी, 비빔밥, 삼계탕, 갈비탕। ल सुनौ है त।
5번.
수미 씨는 불고기 좋아해요?
네, 좋아해요. 투안 씨는요?
전 안 좋아해요. 전 비빔밥을 좋아해요.
확장 연습 पनि आएको छन्। 확장 연습को मसँग लिसनिङको फाइल नभएको कारणले गर्दाखेरि तपाईँले एकचोटि प्र्याक्टिस गर्नुहोला। अप्ठ्यारो कुरा त त्यस्तो केही पनि छैन। अब हामी जाउँ यसमा इल्गीतिर। इल्गीमा जाउँ। सबैभन्दा पहिला 1번에서 2번 थाम खुरिमुल पोको आलमाजन थानाना मुन्जाङल खोरुसिप्स्यु। तलका केलाई हेरे त चित्रलाई हेरेर मिल्ने थाना भनेको शब्द अथवा मुन्जाङ भनेको वाक्यलाई छान्नुहोस् भन्छ। ल भन्नुहोस् त 1 नम्बरको के हो, के गरिरहेको छ उसले? भन्नुहोस् त के गरिरहेको छ? एन्सर नम्बर 4 जुमुन गरिरहेछ त। जुमुन भनेको अर्डर गरिराख्नु। सोपिङ भनेको सपिङ भइहाल्यो। फेदाल भनेको तपाईँको के अर्थ लाग्यो त? डेलिभरी। त्यसै गरी याक्सोक भनेको उसले बाचा है, बाचा होइन नि हाम्रो के हो त? छुमुन हो है। ल जाउँ 2 नम्बरको हेर्नुहोस् त के गरिरहेछ। छारीका अप्सुमिदा सिट छैन, सोन्निमी अप्सुमिदा ग्राहक छैन, भान्छानी अप्सुमिदा साइड डिस छैन, सिक्ताङी अप्सुमिदा रेस्टुरेन्ट छैन। के छैन त यसमा? हजुर, छारीका अप्सुमिदा बस्ने सिट छैन। साम्बनेसो ओपन 3 देखि 5 फिङ्गाने दुरा खाल खाली ठाउँमा भेट जाने खाजाङ आलमाजन गसल सबैभन्दा मिल्ने कुरालाई चाहिँ कुरुसिप्स्यो छान्नुहोस् भनेर भनेको छ। 3 नम्बरमा सोध्छ मेप्पुन इसेयो कतिजना हुनुहुन्छ? एन्सर नम्बर के लाग्ला? हजुर, दुम्यङ दुईजना छौँ होइन त। 2मा भनेको छ के त? फिबिम्बाबु हानायो, फिबिम्बाब एउटा। 3मा भन्छ फुलकोगी इरिन बुनियो, फुलकोगी एक भाग दिनुहोस्। 4मा भन्छ हान्सी साम्सी पुनियो, 1:30 गएको छ। 4 नम्बरको प्रश्न हेर्नुहोस् त, म धिरिल्कायो के दिउँ? कुन चाहिँ एन्सर मिल्ला? 1 नम्बर नेइसयो, 2 चोगुम मेवयो अलिकति पिरो छ, 3 खिम्ची चिगे जुसेयो, खिम्ची चिगे दिनुहोस्, आनियो आन्जु आयो, हजुर मन पर्दैन। म धिरिल्कायो के दिउँ भन्दाखेरि हजुर के भन्नु पर्यो त? खिम्ची चिगे जुसेयो, के दिनुहोस् त? खिम्ची चिगे दिनुहोस् भन्न पर्यो। 5 नम्बरमा म मोगल्लेयो के खानुहुन्छ भनेर सोध्छ, कुन चाहिँ एन्सर मिल्ला? छिगु मगल्लेयो अहिले खानेछु, छेगा मगुल्लेयो मैले खानेछु, फिबिम्बाबुल मगल्लेयो फिबिम्बाब खानेछु, यगी एस मगल्लेयो यहीँ खानेछु भनेर भन्छ। एन्सर नम्बर हो म मगुल्लेयो के खाने भनेर सोद्धा के भन्नु पर्यो त? फिबिम्बाबुल मगल्लेयो, फिबिम्बाब खानेछु भनेर भन्न सकियो। अब जाउँ हामी 확장 연습 थप अभ्यासहरूलाई हेर्नको लागि। थप अभ्यासमा राखिएको छ थाम खुरिमुल फोको, तलको चित्रलाई हेरेर मान्नन फेयनुल खोरुसिप्स्यो मिल्ने अभिव्यक्तिलाई छान्नुहोस्। 1 नम्बरको के होला त? 1번 무엇입니까? भाप, भाप, चिगे, फान्छन, मेन्यु। के होला एन्सर नम्बर? एन्सर नम्बर हो ए, के हो त? भाप हो नि। चिगे भनेको झोल भएको तरकारी, फान्छान भनेको तपाईँको साइड डिस र मेन्यु भनेको मेन्यु भइहाल्यो। ल 2 नम्बरको चित्रमा हेर्नुहोस् त, यहाँनिर नुन छैन अरे भनेपछि स्वाद कस्तो हुने भयो त? चाम्मिदा, मेप्सुमिदा, सिङ्गप्सुमिदा, मासिसुमिदा। एन्सर नम्बर हो सिङ्गप्सुमिदा। हजुर के हो त? सिङ्गप्सुमिदा भनेको खल्लो हुन्छ भनेर भन्छ। चाम्मिदा चर्को छ, मेप्सुमिदा पिरो छ, मासिसुमिदा मिठो छ भनेर भन्छ होइन त। ल जाउँ साम्बनेसो ओपन फिङ्गाने दुरा खाल खाजाङ आलमाजन गसु खोरु सिप्स्यो, खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। हेर्नुहोस् है, छेगा छुवा हानन मलाई मनपर्ने खाली ठाउँ नुन चाहिँ स्की मिदा, मलाई मनपर्ने चिज चाहिँ स्की हो। स्की भनेको स्की होइन, स्की हो। ख्यौरे नुनी होम्यन हिउँदमा तपाईँको हिउँ पर्यो भने स्की थार, स्की चढ्नको लागि स्की जाङे खालसु इसस, स्की जाङमा जान सक्ने भएर छोसुमिदा राम्रो लाग्छ, रमाइलो लाग्छ भनेर भन्छ। ल भन्नुहोस् एन्सर नम्बर छेगा छुवा हनन नाल्सी उन्दोङ खेजल छाकप। एन्सर नम्बर हो छेगा छुवा हनन उन्दोङ, मलाई मनपर्ने खेल चाहिँ स्की हो है। ल जाउँ 1 नम्बर नाल्सी मौसम, 3 नम्बर खेजल भनेको ऋतु, 4 नम्बर छाकप भनेको काम भनेर बुझाउँदछ। 4 नम्बरमा हेर्नुहोस् त, 제 방에 침대하고 책상이 필요합니다. मेरो कोठामा 침대하고 책상 भनेको त खाट र 책상 भनेको डेस्क, 필요합니다 आवश्यक छ। 그래서 त्यसैले, 내일 त्यसैले भोलि खाली ठाउँमा खास गएर, कहाँ गएर त 침대하고 책상을 사려고 합니다। यस्तो ठाउँमा गएर 침대 खाट र 책상 डेस्क मैले किन्ने विचार गरेको छु भनेछ। कहाँ गएर त? एन्सर नम्बर हो 3, खागुजम फर्निचर पसलमा गएर। सजम भनेको पुस्तक पसल, उम्सिकजम रेस्टुरेन्ट, खागुजम फर्निचर पसल, फ्यनिजम 24 घन्टा खुल्ने पसल। यसरी बुझाउँदछ भने अब हेर्नुहोस् त 5 नम्बरको प्रश्न। 저는 기숙사에서 삽니다। म चाहिँ होस्टेलमा बस्दछु। 방이 크지 않지만 कोठा ठुलो नभए तापनि 회사 동료 한 명과 방을, 회사 동료 भनेको के त कम्पनीको सहकर्मी, 한 명과 एकजनासँग, 방을 कोठालाई के गरेर 사용합니다। सहकर्मी एकजनासँग कोठालाई के गरेर 자꾸 घरिघरि, 다시 फेरि, 먼저 पहिले, 같이 भनेको सँगै। एन्सर नम्बर हो 4। 저는 기숙사에서 삽니다। म होस्टेलमा बस्छु। 방이 크지 않지만 कोठा ठुलो नभए तापनि 회사 동료 한 명과 कम्पनीको सहकर्मी एकजनासँग 방을 कोठालाई के त 같이 सँगै 사용합니다 प्रयोग गर्ने गर्छु, प्रयोग गर्छु। यो त लगायतका कुराहरू छन् भने अब हाम्रो आजको च्याप्टर यहीँसम्म थियो भने हजुरहरूले आशा छ राम्रोसँग बुझ्नुभयो होला। तपाईँहरूले केही नबुझेको केही प्रश्नहरू लगायत केही कुराहरू छ भने समस्याहरू मलाई कमेन्ट गर्न सक्नुहुनेछ। म कोटेश्वर अल्फा कोरियन भाषा स्कुलमा कार्यरत भई त्यहाँ कक्षाहरू सञ्चालन गरिरहेको छु। अहिले नयाँ नयाँ क्लासहरू धमाधम भर्ना भइरहेको कारणले गर्दाखेरि तपाईँहरू इच्छुक हुनुहुन्छ भने आएर क्लास लिन सक्नुहुन्छ। 감사합니다। राम्रोसँग बस्नुहोस्। धन्यवाद।